नमस्कार, महाकुलुङ टेलिभिजनमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँकै हरपलको सहायत्री अझ अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामी विशेष गरेर एउटा सुटिङ रिपोर्टमा छौँ। विशेष गरेर स्वर्गीय अर्जुन खालेङज्यूले लेख्नुभएको शब्द हो भने विशेष गरेर आशुतोष राईले दिनुभएको सङ्गीत र विशेष गरेर Rai is king Rajesh Payal Rai र तारा नुम्याङ राईको सुमधुर आवाजमा सजिएको गीत, विशेष गरेर नेपालको एकदमै चर्चित कलाकार विल्सन विक्रम राई लगायत एलिसा राईले मोडलिङ गरिराख्नु भएको छ। उहाँहरूको एकदमै अलिकति किराँती साकेला झल्किने, अलिकति कल्चरलाई झल्किने टाइपको यो गीत प्रस्तुत भइरहेको छ र यसको सुटिङ रिपोर्टमा हामी छौँ। म सर्वप्रथम एलिसा राईसँग म छु, म उहाँलाई स्वागत गर्न चाहन्छु र यो सुटिङको विषयमा थोरै संवाद गर्न हामी लागिरहेका छौँ। म सर्वप्रथम एलिसाजीलाई हार्दिक स्वागत छ है।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
आज अर्कै मुहार पनि होइन, हँसिलो रसिलो देखिरहेको छ, यो के को राज होला?
यो अब गीतको राज होला। गीत एकदमै मिठो बनेको छ अनि गीतको जस्तो डिमान्ड छ त्यही अनुसारको वेशभूषा, त्यही अनुसारको हामी त्यही अनुसार ढल्नुपर्छ। सो गीत राम्रो छ।
पक्कै पनि।
हजुर।
गीत अलिकति हाम्रो मैले भूमिकामा भने किराँती कल्चर झल्किने टाइपको अलिकति साकेला बिटिङमा बनेको छ होइन।
हो।
प्राय साकेला गीतहरूमा एलिसालाई मात्रै प्राय देखिन्छ, यो पनि एउटा केही न केही त्यो भित्र छ कि?
यसमा चाहिँ अब I feel very lucky, किनभने अब म एक त सायद राई समुदायसँग सम्बन्धित भएको हुनाले अब साकेला गीत भनेको अब हामी किराँतीदेखि किराँतीहरूले मनाउँदै आएको एउटा चाडपर्व हो, एउटा नृत्य हो साकेला नृत्य होइन। सो त्यसमा प्राय साकेला गीतहरू मैले धेरै गरेको छु र गर्दाखेरि एकदमै डिफ्रेन्ट फिल हुन्छ, because मैले रेगुलर काम गरिराखेको भन्दा एकदमै भिन्न खालको काम हुन्छ। अनि सकेसम्म हरेक साकेला गीतमा चाहिँ दो साकेला नृत्य त एउटै हो, तर अलिकति त्यसको प्रेजेन्टेसन अलिकति डिफ्रेन्ट गर्न हामीले ट्राई गरिराखेका हुन्छौँ।
ओहो, भनेपछि आफ्नो कल्चरलाई पनि आफैले डेभलप गर्दै लैजाउँ भन्ने हिसाबले प्रस्तुत भइराख्नु भएको छ।
हो,
अरू गीतमा पनि भ्याइ नभ्याइ हुनुहुन्छ होइन।
हजुर,
पछिल्लो मार्केट त एलिसा बिना अधुरो नै छ नेपाली गीत सङ्गीतको मार्केटहरू।
त्यस्तो त होइन, तर नेपाली गीत सङ्गीतको हाम्रो मिडिया क्षेत्रको म एउटा सानो पात्र मात्रै हो। यहाँ धेरै ठुलो अग्रजहरू पनि हुनुहुन्छ, म एउटा सानो टुक्रा मात्रै हो भन्न चाहन्छु।
पक्कै पनि यो गीतको चाहिँ अलिकति थिम बताइदिनुहोस् न। यसमा मेन रोल, नायिकाकै रोलमा तपाईँ हुनुहुन्छ पक्कै पनि होइन?
हो, यो चाहिँ अब यसमा चाहिँ अब हामीले प्रायः साकेलाको त अब डिपमा त धेरै ट्रेडिसनहरू हुन्छ, रीतिरिवाजहरू हुन्छ। अब भिडियोमा हामीले सबै देखाएर सकिँदैन। अनि अब कति हाम्रो एकदम कल्चर डिपली बुझेको मान्छेहरूलाई चाहिँ अब हेर्दाखेरि कता खल्लो खल्लो लाग्न सक्ला, तर अब हाम्रो भिडियोमा चाहिँ लिमिटेड भएको हुनाले चाहिँ हामीले मेन मेन कुराहरू मात्रै देखाउन फोकस ट्राई गर्छौँ होइन।
ओहो, फोकस
जस्तै चुला भयो, अदुवा भयो, चिन्डो, हाम्रो सेउली, ढोल, झ्याम्टा, नोक्छो, अब नोक्छो अब हाम्रो हजुर नोक्छो हामीले ट्राई गरिराखेको हुन्छौँ होइन।
चिन्डो, खोक्सो, कुखारो।
त्यही मेन मेन चिजहरूलाई हामीले फोकस गरेर राखेका छौँ। अनि
भनेपछि यो गीतमा पनि ती चिजहरू चाहिँ हाम्रो दर्शकहरूले पक्कै पनि देख्न हेर्न पाउनुहुनेछ।
हजुर हो।
एलिसा राईलाई चाहिँ अब मेन अरू गीतमा त नायिका नै भनौँ होइन, यो गीतमा चाहिँ मुख्य रोल, मुख्य पात्र, मुख्य भूमिकाको रूपमा पक्कै पनि देख्न पाइनेछ। यो गीतको विषयमा अलिकति भन्न मिल्छ?
अब हजुरले सुरुमै भनिराख्नुभयो यहाँको यो गीतको स्रष्टाहरू को को हुनुहुन्छ भनेर दर्शकवृन्दहरूलाई सबै भनिसक्नुभयो।
पक्कै पनि।
अब मेन भनेको अब यसको थिम भनेको चाहिँ साकेला गीत हो। यो चाहिँ अब यसमा चाहिँ अब साकेला गीत, साकेलामा चाहिँ प्रायः सोल्टी सोल्टिनीहरू जिस्किने चलन छ होइन।
ओहो,
अनि एकदमै रमाइलो इन्भाइरोमेन्ट हो।
यसमा भनेपछि सोल्टी पनि हुनुहुन्छ?
सोल्टी, मेरो सोल्टी विल्सन दाई हुनुहुन्छ अहिले चाहिँ। अब सोल्टी बिना अब साकेला अलिक खल्लो भयो भन्ने टाइपको गीत छ यो चाहिँ होइन। त्यो हुन पनि अब
भनेपछि कल्चरको एउटा प्रमोसन सँगसँगै अलिकति रोमान्टिक पनि रहेछ होइन?
हो, एकदम हो। साकेला भनेकै एकदम रोमान्टिक हुन्छ।
यो गीतको लागि चाहिँ हाम्रो विल्सन दाई चाहिँ हजुरको सोल्टी पक्कै पनि जिस्किने टाइपको होइन, अलिकति साकेला नाच्न जाउँ भन्ने टाइपको होला होइन?
हजुर, सोल्टी। हजुर हजुर हजुर, हो,
के भन्नुहुन्छ त हाम्रो प्रिय दर्शकहरूले देशदेखि विदेशदेखि हामीलाई यतिखेर हेरिराख्नु भएको छ, यो गीतको सुटिङको रिपोर्ट हामी गरिरहेका छौँ होइन, यो गीतलाई लिएर के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु दर्शक प्रिय महानुभावहरूलाई?
हजुर।
म के भन्न चाहन्छु भने अब मैले प्रायः धेरै फ्लेभरको गीतहरू गर्न ट्राई गरिराखेको हुन्छु। मेरो अडियन्सहरूलाई पनि मोनोटोनस नहोस्, एउटै खालको गीत कति गरेको भन्ने नहोस् भनेर मैले डिफ्रेन्ट डिफ्रेन्ट गर्न ट्राई गरिराखेको हुन्छु। र त्यसमध्ये साकेला गीत यो जुन छ, यो चाहिँ हाम्रो अब किराँत समुदाय बिचमा एउटा चाड हो, एउटा एकदमै इम्पोर्टेन्ट फेस्टिभलको रूपमा हामीले सेलिब्रेट गर्छौँ। र यही गीतमा म यसपालि चाहिँ यो गीतमा म एज अ एक्टर प्रेजेन्ट भइरहेको छु।
पक्कै पनि, पक्कै पनि।
र मलाई जहाँसम्म लाग्छ आफ्नो जरा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो भाषा मर्न दिनु हुँदैन।
ओहो, ओहो। ओहो, ओहो।
र म एउटा कलाकार भएको नाताले त्यो कल्चरलाई कसरी प्रमोट गर्ने त्यो मेरो पनि रेस्पोन्सिबिलिटी हो र एज एन आर्टिस्ट मेरो रेस्पोन्सिबिलिटी हो भने हाम्रो अडियन्सहरूको पनि जतिले हेरिराख्नु भएको छ हामी सबैको रेस्पोन्सिबिलिटी हो।
ओहो। पक्कै पनि। ओहो। पक्कै पनि।
किनभने हामीले यसलाई प्रिजर्भ गरेन भने यो बिस्तारै हो यो हाम्रै सोल रेस्पोन्सिबिलिटी भएको हुनाले म सबैजनालाई त्यही एउटा सन्देश दिन चाहन्छु, आफ्नो कल्चरलाई, आफ्नो
अरू कसैले गरिदिँदैन, होइन? ओहो। सबैले माया गरिदिनु होला, होइन? पक्कै पनि।
हजुर।
जस्तो पछिल्लो समयमा त तपाईँ हाम्रो एजका होइन युवा जमातहरू, एलिसा बहिनीकै एजका भनौँ होइन, ती युवा जमातहरू त आफ्नो कल्चरको कुरा गर्दाखेरि, आफ्नो भाषाको कुरा गर्दाखेरि त अलिकति नाक खुम्चाउने, छिया भन्ने, अहिले त इङ्ग्लिस चाइनिज सङहरू, हिन्दी सङहरू पो गर्नुपर्छ त भन्ने टाइपको पनि हुन्छ नि। त्यस्ताहरूलाई चाहिँ के सन्देश छ? तपाईँ त निरन्तर आइराख्नु भएको छ यो गीतमा मात्रै होइन, कल्चर गीतहरूमा म्याक्सिमममा तपाईँको अभिनय पाइन्छ, तपाईँ मुख्य रोलमा पाइन्छ होइन। कल्चरलाई पनि तपाईँले एक किसिमले एउटा कलाकारको दायित्व मात्रै नभएर एउटा सचेत नागरिकको हिसाबले तपाईँले साँच्चीकै संरक्षण गर्नमा टेवा पुर्याइराख्नु भएको छ, के भन्नुहुन्छ?
अब युथहरूमा जुन हजुरले कुरा गर्नुभयो अहिलेको प्रेजेन्ट सिचुएसन हो र यो फ्याक्ट पनि हो। यसमा मेन गल्ती भनेको सायद पेरेन्टहुडमा पनि हुनसक्छ होइन, किनभने घर भनेकै स्कुल हो होइन, परिवारबाट सुरु हुनुपर्छ। आफ्नो जरा के हो, आफ्नो संस्कार संस्कृति भनेको के हो र किन प्रिजर्भ गर्नुपर्छ, यसको इम्पोर्टेन्स के हो भनेर त्यसमा चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो। हो, हो, हो।
किनभने जब छोराछोरी इङ्ग्लिसमा बोल्छ, इङ्ग्लिस सङ्ग्सहरू गाउँछ अनि पेरेन्ट्सहरू पनि खुसी हुन्छ क्या, उसलाई त इङ्ग्लिस आयो, अङ्ग्रेजीमा बोलेपछि चाहिँ पेरेन्ट्सहरू पनि गर्व मान्ने।
हो, हो, हो। ओहो।
तर गर्व मान्नुको साथसाथै आफ्नो भाषा पनि सिकाउनु पर्छ है भन्ने त्यो पनि अलिकति उहाँहरूले पनि उ गर्नुपर्छ र गाइडेन्स चाहिन्छ।
पक्कै पनि। प्यारेन्ट्सले गाइड गर्नु पर्यो।
र एट the same time जुन युथहरू हुनुहुन्छ उहाँहरू आफैमा एउटा इन्टेलिजेन्ट, अहिले सबै एजुकेटेड हुनुहुन्छ होइन, एजुकेटेड भएको नाताले त्यो आफ्नो आफैले थाहा हुनुपर्ने चिज पनि हो होइन। एउटा बिरुवा जत्तिकै ठुलो भए पनि त्यसको हाँगा बिगा जता फैले पनि उसको जरा नै बिर्स्यो भने त त्यो बिरुवा त मर्छ नि त।
हो, पक्कै पनि, पक्कै पनि।
त्यो आफ्नो जरा भनेको आफ्नो भाषा, आफ्नो संस्कृति हो।
ओहो।
हामी हाम्रो भाषा बिर्स्यो भने यो फर्केर आउने चिज होइन नि त, यो हराएर जाने चिज हो।
पक्कै पनि, पक्कै पनि।
अब हामी राई समुदायमा कति धेरै राईहरू छौँ, साम्पाङ, चामलिङ, कुलुङ, दुमी, पुमा इत्यादि होइन।
ओहो, ओहो।
तर यो राई समुदायमा पनि कति कति जुन भाषाहरू छ हराएर गइसक्यो होइन।
भाषाहरू। पक्कै पनि, हो, हो।
त्यो भाषा भनेको त एउटा साइन्टिफिक चिज हो नि।
हो, हो, हो।
हजुर मैले भाषा बनाऊँ भनेर एउटा भाषा बनाउनुतिर लाग्यो भने त्यो कस्तो गाह्रो कुरा हो।
पक्कै पक्कै पनि।
तर हामी संसारकै सबभन्दा धनी समुदायमा पर्छौँ हामी किराँतीहरू होइन।
सम्भावना छैन।
कुनै पनि जात जातिको हामी जतिको भाषा नहोला।
पक्कै पनि।
ब्रिटिसहरूले अब विदेशतिर गयो भने यस्तो भाषा हाम्रो यति धेरै छ भनेर उनीहरू क्या खुसी हुन्छ, ओहो तिमीहरू त कल्चरमा कस्तो रिच रहेछ भनेर होइन। तर हामी यस्तो रिच हुँदा हुँदै पनि हामी आफैले महसुस गरेको छैनौँ यसको इम्पोर्टेन्सहरू र युवा पुस्ताले अझ इम्पोर्टेन्स यसको बुझ्नु भएको छैन कि हामी चाहिँ रिच छौँ भनेर।
हो, हो।
जुन वेस्टर्न कल्चरहरूलाई उहाँले फलो गर्दै हुनुहुन्छ त्यही वेस्टर्न कल्चरकै मान्छेहरूले हामीलाई एप्रिसिएट गर्छ कि ओहो उहाँहरूको कल्चर त यति धनी रहेछ भनेर। कति बाहिरबाट प्रोफेसरहरू आएर हाम्रो भाषामा डिग्री प्राप्त गरेर जानुभएको छ होइन।
ओहो। गरिरहेका पक्कै पनि। हो, हो।
साम्पाङ भाषामै डिग्री गरेको मैले कतिजना देखेको छु, उहाँहरू सबै विदेशीहरू, उहाँहरू आएर हाम्रो भाषामा डिग्री गर्ने अनि हामी चाहिँ आफ्नै भाषा बोल्नलाई लजाउने अनि आफ्नै भाषालाई घृणा गर्ने, त्यो त एकदमै I think that is not right होइन।
बिर्सिँदै जाने। हो।
मैले त्यही भएर आफ्नो चेतनाको कमी भइरहेको छ।
चेतना कमी पनि हो, होइन? अन्तिममा छौँ, जस्तो यो गीतसँग आबद्ध सम्पूर्ण कलाकारहरूलाई, गीत सर्जक, त्यस पछाडि सङ्गीतकार हाम्रो आशुतोष राईज्यू, त्यस पछाडि सम्पूर्णलाई एकमुष्ट thanks दिन चाहन्छौँ हामी, होइन? र यो गीतलाई अत्यन्तै माया गरिदिनुहोस्, हाम्रो दर्शकहरूसँग आग्रह पनि गर्दछौँ। अन्तिममा यो गीत एलिसाले आज मुख्य रोल दिइराख्दाखेरि यो गीतको लागि श्रेय चाहिँ कसलाई जान्छ होला, एकजनाको नाम लिनु पर्दाखेरि?
श्रेय एकजनालाई दिनै मिल्दैन, धेरै टिम हुनुहुन्छ।
थुप्रैजना हुनुहुन्छ।
हाम्रो बस मात्रै आज दुईवटा बस छ, हाम्रो टेक्निसियन टिम, हाम्रो किचनको टिम, हाम्रो लाइटम्यानहरू, क्यामराम्यानहरू, मैले सबैलाई सम्झिनु पर्ने हुन्छ र समष्टमा म सबैजनालाई सम्झिन चाहन्छु। अन्त्यमा म धन्यवाद भन्न चाहन्छु मायाको लागि, आशीर्वादको लागि। यसरी नै माया गर्दै जानुहोला।
हस्, thank you so much.
हस्, thank you.
Hi hello दर्शक नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Ashutosh Rai official YouTube channel. कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। दर्शक नमस्ते।